नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म असोज महिना 2082 साल मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल यही असोज महिना कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण कुराहरू लिएर जोडिएको छु। हजुरहरूले पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। मकर राशि हुनेहरूका लागि सूर्य आठौँ घरको स्वामी हो र कन्या राशिमा गोचर सूर्यको भएको छ। तपाईको नवौँ घरमा रहनुहुनेछ। बुधले पनि नवौँ घरमा गोचर गर्नेछन् र यसै गरी केतु पनि तपाईको नवौँ घरमा तपाईको केतुले अलिकति गोचर गर्नेछ। यसमा पारिवारिक जीवनमा केही तनावको स्थिति, भिन्नताको सामना गर्नुपर्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, मनमा अलि उदास, चिन्ता, भय, अलिकति केही कुराको अपुग भए जस्तो हुने, जागिर पेसाको प्रगति, अवसरहरू सीमित हुने र तपाईको सन्तोषजनक र केही सीमित सफलताहरू पाउन सक्ने योगहरू छन्। व्यापार र व्यवसायमा बढी नाफा कमाउन सक्नुहुन्छ। तपाईलाई ठोस, समझदार र योजनाहरू बनाउनुहोला। साथै गहिरो सोच आवश्यकता पर्नेछ। आर्थिक जीवनको हिसाबले तपाईको आम्दानी स्रोतहरू एकै समयमा खर्च पनि उच्च हुने र सन्तुलन कायम राख्न अलिकति गाह्रो हुन्छ कि आत्तिनु हुन्छ कि भन्ने कुराहरू देखिएको छ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीप्रति वाद विवादको योगहरू परेको छ, त्यसकारणले वाद विवादबाट जोगिनुहोला। स्वास्थ्यको कुरा गर्दा यस समयमा आँखामा जलन हुन सक्ने सम्भावना छ, नआत्तिनुहोला, आफ्नो ख्याल राख्नुहोला, धैर्यता राख्नुहोला, महत्त्वपूर्ण हुन्छ। जीवनमा धेरै प्रकारको कुराहरू तपाईँका जीवनसँग जोडिएका छन्, त्यसकारणले गर्दाखेरि 2082 साल असोज महिनाको मासिक राशिफलमा मकर राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट नवम भावमा हुनेछ र शारीरिक ऊर्जा, आँट, जोश, बल, मान सम्मान, प्रतिष्ठा, इच्छा र भाग्यले राम्रो साथ दिने भएका कारणले कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारको क्षेत्र, निजी उद्योग धन्दा, सकारात्मक समय, विदेश यात्राको योगहरू, वैदेशिक यात्राको योगहरू, विशेष गरेर विभिन्न परियोजनाहरू फाइदा पुग्ने र सामाजिक गतिविधिबाट परोपकारी काम, दान धर्मको विषयमा पनि सामाजिक, धार्मिक र तथा सांस्कृतिक क्षेत्रहरूमा रुचि, अध्ययन अध्यापनमा रुचि बढेर जाने योगहरू छन्। प्रतियोगिता परीक्षामा सफल भइनेछ भने र सकिन्छ पनि। उच्च पद प्रतिष्ठाको योगहरू देखिएको छ। भेटघाट हुने सम्भावना धेरै छन्। सद्भाव र प्राप्त हुनेछ। विश्वासको वातावरण बन्नेछ। व्यावसायिक जीवनमा रोजगारीका क्षेत्रमा सफलता आर्जन गर्न सक्नुहुन्छ। धन आर्जनको दृष्टिले राम्रो समय छ। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ कि, दैनिक खर्चमा वृद्धि हुन सक्छ कि भन्ने कुराहरू अलिकति बढी देखिएका छन्, त्यसकारणले विचार गर्नुहोला। मकर राशिका व्यक्तिहरूका लागि सामाजिक मान सम्मान, प्रतिष्ठा र यात्राको योगहरू, विदेश यात्राको साथसाथै कला साहित्यका क्षेत्रमा विशेष लगाव र इच्छा र आकांक्षाहरू पूर्ण हुने र रमाइलो भेटघाट हुने, मुद्दा मामिला सफलता पाइने र उत्तरदायीमा अधिकारी प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, नजिकका व्यक्तिबाट कार्यमा बाधा आउन सक्छ कि, अवसरहरू महत्त्वपूर्ण घुम्न सक्छन् कि, यो महिना तपाईँको लागि अलिकति विचार गर्नुपर्छ। तर यात्रा अत्यन्त फलदायक बन्ने योगहरू छन्। मकर राशिको व्यक्तिहरूका लागि 2082 साल यही महिनामा तपाईँले धेरै ठाउँबाट लाभ, उन्नति, प्रगति पनि गर्न सक्नुहुन्छ। कार्य व्यस्तता बढ्न सक्छन् र पटक पटक यात्रा गर्नुपर्छ। शारीरिक तापहरू केही बढ्न सक्ने देखिन्छ। मनले सोचेका योजनाहरू, आवश्यकता, बाधा अर्चनहरू ढिला सुस्ती भए पनि पारिवारिक, धार्मिक र मङ्गलिक कार्यको शुभ योजनाहरू हुन सक्ने र खर्च मात्र बढेर केही आर्थिक अवस्थाहरूलाई आइपर्छन् कि भन्ने तपाईँलाई तनाव रहन सक्छ। सामान्यतः विवादमा तपाईँको लागि नरहनुहोला। बोली वचन विचार पुर्याएर दाम्पत्य जीवन सम्बन्धको विश्वासको अभाव नहुन दिनुहोला र पठन पाठन गहिरो अभिरुचि र यो महिनाको उत्तरदायीमा मनोरञ्जन अवसरहरू थुप्रै मिल्नेछन्। यसलाई विशेष मनन गरेर अगाडि बढ्नुहोला। यसै गरी मकर राशिका व्यक्तिहरूले आर्थिक क्रियाकलाप सजग भएर केही बाधाहरू आफैले हटाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। तनावबाट राहत मिल्ने, सन्तान सुख मिल्ने, पारिवारिक मेलमिलाप हुने, दाम्पत्य जीवन एकाअर्काप्रतिको खुसीका योगहरू बुझ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनेक प्रकारका ठाउँबाट अगाडि बढ्न सक्ने योगहरू छन् भने यो मकर राशिका व्यक्तिहरूलाई 2082 साल असोज महिनाको मासिक राशिफलमा सकारात्मक नै देखिन्छ। सकारात्मक फलहरू छन् र तपाईँको माता पिता र सम्मान प्रतिष्ठा योगहरूमा तपाईँले कुनै पनि कमी हुन नदिने र धेरै इष्टमित्रको सहयोग गर्न पाइने, आगमन हुने, विदेश यात्रा, विभिन्न कामबाट परियोजनाहरू भाग्यले साथ दिने, बढुवा प्रशंसा प्रतिष्ठाको योगहरू, सद्भाव, धार्मिक क्रियाकलापहरूमा वातावरण विश्वासको योगहरू, धन आर्जनको योगहरू, रोजगारीका अवसरहरू, धन आयको दृष्टिले राम्रो योगहरू, घरमा यात्राको निरन्तर योगहरू, परियोजनाका साथसाथै अगाडि बढ्ने, सूर्य बुध पञ्चमेश शुक्र बसेर यो महिनाको सुरुवात सुरु भएका कारणले सबै तपाईँको उमेरका साथसाथै पञ्चमेश शुक्र नवम आदि विभिन्न कारणहरू राम्रा देखिएका छन्। यति बेलाको समयमा तपाईँले धेरै प्रगति गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। राम्रो प्रतिफल परिणाम पनि आउन सक्छ। यो महिनाभरि तपाईँका कार्यक्षेत्रमा दशम भावमा शुक्र महाराज, यसले गर्दाखेरि तपाईँको लागि राम्रै योगहरू छन्।
उत्तम सफलताको योगहरू छ। नआत्तिनुहोला, राम्रो ठाउँमा जान सक्नुहुन्छ, राम्रो ठाउँमा गएर तलब वृद्धि हुन सक्छ। मेहनतको कर्मफलको इच्छाहरूको राम्रो योगहरू छ र उन्नति प्रगतिका योगहरू छन्। आवश्यक र मनोकामना सब पूर्ण हुनेछन्। जीवनमा आर्थिक क्षेत्रमा धन बचत गर्ने, विदेशी माध्यमबाट धन सम्पत्ति प्राप्ति गर्ने आदिका योगहरू छन् र साथमा चाहिँ केही मजबुत योगहरू पनि देखिन्छ। स्वास्थ्यको हिसाबले भने अलिकति तपाईँलाई उतार चढाव, उच्च रक्तचापका समस्याहरू, खानपिनमा अलिकति सजग रहनुहोला। प्रेम वैवाहिक जीवन तपाईँको लागि एक अर्काप्रतिको प्रेमको निकटताको भावहरू बढेर जानेछ। राम्रो योगहरू छ, विवाहको योगहरू बनेको छ र यसै गरी पारिवारिक जीवन पनि तपाईँको लागि अत्यन्त सुख र शान्ति बनेर जाने योगहरू रहेका छन्। यसै गरी मकर राशिलाई हेर्ने भने बुधले कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ, शुक्रले पाँचौँ घरमा राशि परिवर्तन गरेर जाँदै हुनुहुन्छ र यसै गरी हामीले यति बेलाको समयमा मकर राशिलाई अब बुध ग्रहले आफ्नै राशिमा रहँदाखेरि तपाईँको प्रयासहरू भाग्यशाली, ऋणबाट लाभहरू यसरी सन्तुष्टि प्राप्ति गराउनेछन्। लामो दूरीको यात्रा, विदेश यात्रा, रोजगारीको यात्राहरू, नयाँ अवसर, विदेश जान सकिने, व्यापारिक क्षेत्रबाट बुधको गोचरले प्रतिस्पर्धामा उच्च सिर्जना गरिदिने, पैसाको अभावहरू नरहने, बुद्धि विद्याको पनि क्षमता उच्च रहने, व्यक्तिगत जीवन जीवनसाथीप्रतिको खुसीका योगहरू बढी खुसीहरू देखेका छन् र स्वास्थ्यमा आहारमा अलिकति ध्यान दिनुहोला। वहीँ गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दा अचानक धनको कमी चाहिँ हुँदैन। वंशाणुगत वा अप्रियसित स्रोत साधनबाट लाभको योगहरू बनेको छ। लाभका योगहरू आउनेछन्। जागिर पेसा परिवर्तन गर्ने अवसरहरू प्राप्ति हुन्छन्। जागिर पेसामा तपाईँको लागि नाफा नै हुनेछ। तपाईँको लागि कुनै पनि कमी कमजोरीहरू देखेका छैनन्। लापरवाही गर्नुभयो भने घाटा बेहोर्नुपर्छ। अन्य जीवन तपाईँको सुख शान्ति समृद्धिको सिर्जना हुनेछ। राम्रो योगहरू बनेको छ भनेदेखि यही बेलामा मङ्गल ग्रहले पनि तपाईँको राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गरेका छन्। यसका कारणले अझै प्रेमता बढ्ने, अर्कोतिर शुभ परिवार, शुभ कार्यहरू, नयाँ जोस जागरहरू, हिम्मतहरू, सरकारी क्षेत्र, यात्रा, पदयात्राहरू आदि आफ्ना प्रतिस्पर्धा बराबरी रहने देखिएका छन्। यस राशिमा तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ। मिठो बोली र वाणीबाट अरूलाई प्रभावित सद्भावको योगहरू, जीवनमा अत्यन्त सुख शान्तिको योगहरू, ऊर्जाको योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यस राशिबाट म बिदा चाहन्छु। अहिलेको लागि यति नै। अर्को राशि लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।